रेसुङ्गाको पर्यटन प्रवर्धन गर्नको लागि नेपाल पर्यटन बोर्डसँगको सहकार्यमा काठमाडौँमा आयोजना गर्न लागि जाउँ हिड रेसुङ्गा विशेष प्रवर्धनात्मक कार्यक्रमको पूर्व सन्ध्यामा यो पत्रकार भेटघाट कार्यक्रम आयोजना गरिएको जानकारी गराउन चाहन्छु। सर्वप्रथम हाम्रो छोटो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएकोमा सम्पूर्ण पत्रकार मित्रहरूमा सिङ्गो गुल्मी र रेसुङ्गा नगरपालिकाको तर्फबाट हार्दिक आभारसहित न्यानो स्वागत गर्न चाहन्छु। गुल्मी जिल्लाका 12 स्थानीय तहमध्ये जिल्ला सदरमुकाम तम्घासमा रहेको यो नगरपालिका काठमाडौँदेखि 362 किलोमिटर, बुटवलबाट 116 किलोमिटर र पवित्र गुरु क्षेत्र उत्तर पश्चिम 40 किलोमिटरको दूरीमा पर्दछ। रेसुङ्गा क्षेत्रसँग अहिले रेसुङ्गा नगरपालिका, गुल्मी दरबार गाउँपालिका, मुसिकोट नगरपालिका, इस्मा गाउँपालिका लगायतका पालिकाहरू पनि जोडिन्छन्। समुद्र सतहबाट 2347 मिटर उचाइमा रहेको यो क्षेत्र भौगोलिक, जैविक र वानस्पतिक विविधताले भरिएको छ। यो एउटा विशिष्ट वानस्पतिक उद्यान हो। यो क्षेत्र प्राकृतिक, धार्मिक, ऐतिहासिक, पौराणिक विशेषताहरूले भरिएको छ। रेसुङ्गा क्षेत्रमा वन क्षेत्र, आश्रम, धर्म क्षेत्र, मठ मन्दिर, पँधेरा, कुण्ड, पोखरी, जलस्रोत, पाटीपौवा, यज्ञशाला, धर्मशाला एवं भग्नावशेषहरू रहेका छन्। यस क्षेत्रमा दुर्लभ चरा, विभिन्न प्रजातिका जीवहरू पाइने हुनाले जैविक विविधताले पनि यो क्षेत्र अत्यन्तै महत्त्वपूर्ण रहेको छ। पत्रकार साथीहरू, महर्षि ऋषिशृङ्ग सहितसित सम्बन्ध रहेको मानिने रेसुङ्गा ऋषिशृङ्गबाटै अपभ्रंश भई बनेको कुरामा अन्वेषक विद्वान एकमत छन्। त्रेता युगदेखि नै यस तपोभूमिमा अनेक ऋषिमुनि र साधु सन्तहरूले तपस्या गर्दै आएको र त्रेता युगमै महर्षि ऋषिशृङ्ग यहाँ आई तपस्या गरेको मान्यता छ। ऋषिशृङ्ग महर्षि विभाण्डका छोरा थिए। उनले नै अयोध्याका राजा दशरथको पुत्रेष्टि यज्ञ गराएका थिए। काठमाडौँदेखि तम्घाससम्म जानको लागि काठमाडौँ भैरवा हवाई मार्ग, त्यसपछि भैरवा बुटवल पाल्पा हुँदै तम्घास पुग्न सकिन्छ भने पछिल्लो समय हवाई मार्गबाट सिधै काठमाडौँ र रेसुङ्गा विमानस्थल पुग्न सकिन्छ। सडक मार्गबाट काठमाडौँ बुटवल पाल्पा तम्घास रुट, काठमाडौँ पोखरा स्याङ्जा पाल्पा हुँदै तम्घास अर्को रुटबाट त्यहाँ पुग्न सकिन्छ। भारतबाट आउने बेलैया नाका, सुनौली भारत, भैरवा बुटवल पाल्पा रेडी हुँदै तम्घास र लुम्बिनीबाट आउँदा कक्रहुवा नाका हुँदै लुम्बिनी भैरवा बुटवल पाल्पा हुँदै तम्घास पुग्न सकिन्छ। यसका साथै बुटवल सान्दर्ली खरजङ तम्घास, कपिलवस्तु गोरुसिए सुपा दिउलाली सन्धिखर्क हुँदै तम्घास, दाङ स्वर्गद्वारी चकचके पुर्कोट हुँदै तम्घास, पोखरा बागलुङ गलकोट वमिटक्सर हुँदै तम्घास, ढोरपाटन बुर्तिबाङ वमिटक्सर हुँदै तम्घास पुग्न सकिन्छ। त्यहाँ पुगेपछिको आतिथ्यताको लागि तम्घासमा होटल रिसोर्टहरूको राम्रो व्यवस्था रहेको छ। यी समग्र पूर्वाधार तथा ऐतिहासिक महत्त्वले भरिपूर्ण रेसुङ्गाको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रचार प्रसार होस् भनेर काठमाडौँमा यो कार्यक्रमको आयोजना गरिएको हो।